नमस्ते सबै मित्रहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। मैले विगत केही समयदेखि भन्सार एजेन्टको तयारी भिडियोहरू पेश गर्दै आएको छु। यसै सिलसिलामा आज भन्सार प्रज्ञापन पत्र सम्बन्धी जानकारी पस्किँदैछु। यसभन्दा पहिला भन्सार एजेन्ट सम्बन्धी व्यवस्थाको बारेमा मैले चर्चा गरिसकेको छु। उक्त भिडियो यहाँहरूले हेर्न सक्नुहुन्छ। त मित्रहरू, अब विलम्ब नगरी आजको विषयवस्तु सुरुवात गरौँ। भन्सार प्रज्ञापन पत्र के हो त? भन्सार प्रज्ञापन पत्र भन्सार एजेन्ट नियुक्त भइसकेपछि तपाईहरूले गर्नुपर्ने सबैभन्दा पहिलो काम भनेको भन्सार प्रज्ञापन पत्र भर्ने र त्यसलाई पेश गर्ने नै हो। त्यसैले भन्सारका सम्पूर्ण कागजातहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा प्रारम्भिक डकुमेन्टको रूपमा भन्सार प्रज्ञापन पत्र रहेको हुन्छ। भन्सार प्रज्ञापन पत्र भन्नुको मतलब भन्सारमा मालवस्तु ल्याउँदा अथवा भन्सारबाट बाहिर लैजाँदा, आयात गर्दा अथवा निर्यात गर्दा सम्पूर्ण मालवस्तुको विवरणहरू भर्नका लागि तयार गरिएको एउटा चाहिँ घोषणा फाराम हो भन्सार प्रज्ञापन पत्र भनेको। त्यसैले यो भनेको सामान्यतया एउटा निवेदन हो, निवेदनको फाराम हो। तर त्यो निवेदनको फाराम अलिक बढी कम्प्लिकेटेड हुन्छ, किन भन्दा त्यसमा आयात र निर्यातका सम्पूर्ण कागजातहरू अन्तर्राष्ट्रिय व्यापारका मापदण्ड बमोजिम अन्तर्राष्ट्रिय कोडहरूको आधारमा हामीले राख्नुपर्ने भएको कारणले त्यो कम्प्लिकेटेड फाराम हो। तर सामान्यतया बुझ्नुपर्ने फाराम के हो भन्दा आयात अथवा निर्यात गर्दा मालवस्तुहरूको घोषणाको सम्बन्धमा घोषणा गरेर भन्सारमा पेश गरिने जुन कागजात छ त्यसैलाई हामीले भन्सार प्रज्ञापन पत्र भनेर भन्छौँ। भन्सार ऐन 2064 को दफा 2 ठमा यसलाई परिभाषित गरेको छ। निकासी वा पैठारीकर्ताले निकासी पैठारी गर्ने मालवस्तुको विवरण घोषणा गर्ने जुन फाराम छ त्यो फारामलाई हामीले प्रज्ञापन पत्र भनेर भन्छौँ। यसलाई SAD अथवा सिङ्गल एडमिनिस्ट्रेटिभ डकुमेन्ट पनि भनिन्छ। खास गरिकन यो बेलायत र युरोपियन युनियनका देशहरूले सिङ्गल एडमिनिस्ट्रेटिभ डकुमेन्ट भनेर युरोपियन युनियनभन्दा बाहिरका देशहरूमा व्यापार गर्दाखेरि, आयात अथवा निर्यात गर्दाखेरि प्रयोग गर्ने डकुमेन्टलाई सिङ्गल एडमिनिस्ट्रेटिभ डकुमेन्ट भनेर भनिएको छ। युनाइटेड नेसन्सले एउटा चाहिँ लेआउट की तयार गरेको छ। त्यही लेआउट की अहिले संसारभरिका धेरैजसो देशहरूका भन्सारहरूमा प्रयोग भइराखेको छ। त्यसैले नै हामीले सिङ्गल एडमिनिस्ट्रेटिभ डकुमेन्ट भनेर भनेका छौँ। यसो भन्नुको मतलब चाहिँ भन्सारमा प्रयोग हुने सम्पूर्ण कागजातहरूमध्ये सबै कागजातहरूलाई समेट्ने, सबैभन्दा महत्त्वपूर्ण र सम्पूर्ण डाटा विवरणहरू समेट्ने एउटा फारम भएको कारणले यसलाई हामीले सिङ्गल एडमिनिस्ट्रेटिभ डकुमेन्ट पनि भन्न सक्छौँ। यसको नमुना जुन स्याट अथवा भन्सार प्रज्ञापन पत्र छ, यसको नमुना भन्सार नियमावली 2064 को अनुसूची 3 मा समावेश गरिएको छ र एकपल्ट भन्सार जाँचपास भइसकेपछि 4 वर्षसम्म भन्सार विभाग अन्तर्गतको भन्सार जाँचपास पछिको परीक्षण गर्ने कार्यालय छ, त्यो कार्यालयले चेक जाँच गर्नुपर्ने भएकोले कम्तीमा 4 वर्षसम्म यो भन्सार प्रज्ञापन पत्रलाई सुरक्षित गर्नुपर्छ। एउटा भन्सार प्रज्ञापन पत्रलाई हामीले एउटा कन्साइनमेन्ट पनि भन्न सक्छौँ। अब भन्सार प्रज्ञापन पत्र कति प्रकारको हुन्छ त भन्ने सवालमा विभिन्न प्रकारको हुन सक्छ, तर सामान्यतया हामीले भन्सार प्रज्ञापन पत्रलाई पैठारी प्रज्ञापन पत्र र निकासी प्रज्ञापन पत्र भनेर भन्छौँ। कुनै पनि एउटा भन्सारमा कि त सामानहरू विदेशबाट मगाइन्छ, विदेशबाट नेपालमा इन्ट्री गर्छ, नेपालमा ल्याइन्छ, त्यसलाई हामीले पैठारी अथवा इम्पोर्ट भनेर भन्छौँ। अथवा सामानहरू नेपालबाट बाहिर निर्यात गरिन्छ, त्यसलाई हामीले निकासी भनेर भन्छौँ, जसलाई हामीले इङ्ग्लिसमा एक्सपोर्ट भनेर भन्छौँ। पैठारी गर्दा अथवा इम्पोर्ट गर्दा एक थरीको प्रज्ञापन पत्र भरिन्छ भने निकासी गर्दा, एक्सपोर्ट गर्दा अर्को थरीको प्रज्ञापन पत्र भरिन्छ। त्यसैले सामान्यतया हामीले निकासीको प्रज्ञापन पत्र र पैठारीको प्रज्ञापन पत्र भनेर भन्न सक्छौँ। यसरी हेर्दा भन्सार प्रज्ञापन पत्रलाई हामीले दुई भागमा विभाजन गर्न सक्छौँ। अब भन्सार प्रज्ञापन पत्रहरूमा विभिन्न खालको सङ्केतहरू प्रयोग गर्न सकिन्छ। त्यसको आधारमा पनि भन्सार प्रज्ञापन पत्रलाई हामीले विभाजन गर्न सक्छौँ। जस्तो कि EX1 अथवा PEX1 भन्ने जुन कोड छ, यस्तो कोड भनेको पर्मानेन्ट एक्सपोर्टको लागि, नेपालबाट कुनै मालवस्तु विदेशमा बेचिएको छ, पर्मानेन्ट स्थायी रूपमा बेचिएको छ भने त्यसलाई EX1 प्रज्ञापन पत्र प्रयोग गरिन्छ। त्यस्तै EX2 प्रज्ञापन पत्र चाहिँ नेपालबाट एक्सपोर्ट त गरिएको हो, त्यो चाहिँ टेम्पोररी एक्सपोर्ट हो, फेरि पुनः नेपालमै ल्याउने हो। जस्तो माल कुनै चाहिँ गाडी यहाँबाट भारतमा मर्मतका लागि एक्सपोर्ट गरिएको छ र मर्मत गरेर फेरि नेपालमा ल्याउने छ भने त्यसलाई EX2 प्रज्ञापन पत्र प्रयोग गरिन्छ। त्यस्तै EX3 भनेको रिएक्सपोर्ट, एकपल्ट एक्सपोर्ट भइसकेको सामान नेपालबाट बाहिर गइसकेको ठाउँमा सामान फेरि नेपालमा आएर फेरि बाहिर जान्छ भने त्यसलाई हामीले रिएक्सपोर्ट भनेर भन्छौँ। त्यस्तोमा यदि रिएक्सपोर्ट पुनः निर्यात गर्ने सामानहरू छ भने त्यस्तोमा EX3 प्रज्ञापन पत्र प्रयोग गरिन्छ। त्यस्तै IM4, IM भनेको इम्पोर्ट हुन्छ, EX भनेको एक्सपोर्ट हुन्छ। IM4 भनेको पर्मानेन्ट इम्पोर्ट, विदेशबाट सामान नेपालमा ल्याएको छ र स्थायी रूपमा ल्याएको छ भने त्यसलाई IM4 प्रज्ञापन पत्र प्रयोग गर्छौँ अथवा IM4 सङ्केत हामीले प्रयोग गर्छौँ। त्यस्तै IM5 temporary import. Temporary import भन्नुको मतलब विदेशबाट कुनै टुरिस्टले अथवा अन्य कुनै व्यक्तिले नेपालमा अस्थायी रूपमा पैठारी गर्छ र पुनः फेरि विदेशै लैजान्छ भने त्यसलाई हामीले टेम्पोररी इम्पोर्ट भनेर भन्छौँ। त्यसमा IM5 सङ्केत हामीले प्रयोग गर्छौँ। त्यस्तै IM6 भनेको रिइम्पोर्ट, एकपल्ट इम्पोर्ट गरिसकेको सामान फेरि इम्पोर्ट गर्नु परेको अवस्थामा IM6 हामीले प्रयोग गर्छौँ। त्यस्तै IM7 ware house म्यानेजमेन्टको लागि प्रयोग गर्छौँ। वेयर हाउस भनेको कर छुट प्राप्त पसलहरूमा ल्याउने सामानहरू छ भने त्यसलाई IM7 भनेर भन्छौँ। वेयर हाउस भनेको करमुक्त पसलहरू, ड्युटी फ्री पसलहरू होइन, त्यस्तो ड्युटी फ्री पसलहरूको व्यवस्थापनको लागि ल्याउने सामानहरू प्रयोग घोषणा गर्नका लागि IM7 सङ्केत हामीले प्रयोग गर्छौँ। त्यस्तै TR अथवा IM8 सङ्केत प्रयोग गर्छौँ ट्रान्जिटको लागि। ट्रान्जिट भनेको डेस्टिनेसन अर्कै देश छ, एक्सपोर्ट गर्ने अथवा इम्पोर्ट गर्ने अर्कै देश छ, बिचमा जुन देश प्रयोग हुन्छ, बिचमा कुनै एयरपोर्ट प्रयोग हुनसक्छ, कुनै कस्टमहरू प्रयोग हुनसक्छ होइन, सीपोर्टहरू प्रयोग हुनसक्छ, त्यसलाई हामीले ट्रान्जिट भनेर भन्छौँ। उदाहरणको लागि भारतबाट, विदेशबाट, थर्ड कन्ट्रीबाट, मलेसियाबाट नेपालमा सामान इम्पोर्ट गर्नु पर्यो भने भारतको बाटो भएर ल्याउनुपर्छ। भारतमा आउँदाखेरि त्यसलाई हामीले के भन्छौँ, ट्रान्जिट भनेर भन्छौँ। त्यसलाई यदि ट्रान्जिटमा छ भने त्यसलाई हामीले IM8 अथवा TR प्रज्ञापन पत्र प्रयोग गर्छौँ। अर्को चाहिँ MIS9 भन्ने छ। यो माथि उल्लेखित बाहेकका अरू जस्तो भन्सारमा हुन्छ, जस्तो लिलाम बिक्री हुन्छ कतिपय वस्तुहरू, त्यस्तै पोस्ट क्लियरेन्स अडिट हुन्छ, त्यस्तै छुट असुलीहरू हुन्छ। यी विभिन्न प्रकारका क्रियाकलापहरू जो सामान्य इम्पोर्टभन्दा फरक छ, त्यसको हकमा हामीले MIS9 प्रज्ञापन पत्र प्रयोग गर्छौँ। त्यस्तै अर्को PEI4 भन्ने प्रज्ञापन पत्र छ। यो चाहिँ ब्यागेज रुल, जो चाहिँ विभिन्न व्यक्तिहरूले, यात्रुहरूले आफ्नो साथमा केही सामानहरू ल्याउँदाखेरि प्रयोग हुने प्रज्ञापन पत्रलाई PEI4 भनेर हामीले प्रयोग गर्छौँ। र त्यस्तै अर्को TIV भन्ने सङ्केत पनि प्रयोग गर्छौँ प्रज्ञापन पत्रमा। त्यो सङ्केत भनेको टेम्पोररी इम्पोर्ट भेहिकल हो, अथवा केही सामान, केही भेहिकलहरू, केही गाडीहरू, सवारी साधनहरूको अस्थायी रूपमा पैठारी गर्नका लागि TIV form हामीले प्रयोग गर्छौँ। यो चाहिँ अहिले वीरगञ्ज भन्सारमा मात्रै लागू भएको छ, अरू भन्सारहरूमा लागू भएको अवस्था छैन। साथीहरू, भन्सार प्रज्ञापन पत्रको लागि सेवा दस्तुर पनि लाग्ने गर्दछ। प्रत्येक भन्सार प्रज्ञापन पत्रको लागि तोकिएको सेवा दस्तुर लाग्छ। अहिलेको पछिल्लो समयमा निकासीका लागि प्रति भन्सार प्रज्ञापन पत्र रु 100 लाग्छ। त्यस्तै गरी पैठारीको हकमा प्रति प्रज्ञापन पत्र रु 500 लाग्छ र 5000 भन्दा कम मूल्यको सामानको मालवस्तुहरूमा यदि इम्पोर्ट गर्नु पर्यो भने त्यसमा कुनै पनि प्रकारको भन्सार सेवा दस्तुर लाग्दैन। याद गर्नुहोला, भन्सार सेवा दस्तुर जति लागेको छ 100 रुपियाँ र 500 रुपियाँ, यसमा चाहिँ मूल्य अभिवृद्धि कर पनि लाग्ने गरेको हुन्छ। अब हामी भन्सार प्रज्ञापन पत्रको रङहरू कस्तो छ, कस्तो कस्तो कलरको भन्सार प्रज्ञापन पत्रहरू हामीले अहिले प्रयोग गरिराखेका छौँ भन्ने बारेमा चर्चा गरौँ। हामीले खास गरिकन तीनवटा रङका प्रज्ञापन पत्रहरू प्रचलनमा ल्याएका छौँ। हलुका पहेँलो रङ यो निकासीको लागि हामीले प्रयोग गर्छौँ। त्यस्तै हलुका निलो रङ, यस निलो रङको प्रज्ञापन पत्र हामीले पैठारीको लागि, इम्पोर्टको लागि, आयातको लागि हामीले प्रयोग गर्छौँ। त्यस्तै हलुका रातो सीमित कारोबार गर्ने छोटी भन्सार कार्यालयहरू र रु 5000 सम्मको निजी प्रयोगको मालवस्तुहरू ल्याउँदाखेरि हामीले रातो रङको प्रज्ञापन पत्रलाई प्रयोग गरेका हुन्छौँ। यसर्थ हामीले अहिले नेपालमा पहेँलो, निलो र रातो तीनवटा प्रज्ञापन पत्रहरू, तीनवटा कलरका प्रज्ञापन पत्रहरू प्रयोग गरिराखेका छौँ। अब एउटा प्रज्ञापन पत्रमा कतिवटा महलहरू हुन्छन्। प्रज्ञापन पत्र आफैमा एउटा कम्प्लिकेटेड डकुमेन्ट हो। यसले भन्सारमा चाहिने सम्पूर्ण सूचनाहरू दिन्छ। त्यसैले यसलाई हामीले सिङ्गल एडमिनिस्ट्रेटिभ डकुमेन्ट भनेर भनेको हो। त्यसैले भन्सार प्रज्ञापन पत्रमा विभिन्न खालका महलहरू छन्। 54वटा महलहरू देखिन्छ। महललाई हामीले फिल्ड पनि भनेर भन्छौँ, बक्स पनि भनेर भन्छौँ। 54वटा देखिने महलहरू छ, तर एउटा महल चाहिँ नदेखिने महल छ। त्यसैले टोटल देखिने महल 54वटा, नदेखिने महल सहित जम्मा 55वटा महलहरू हाम्रो भन्सार प्रज्ञापन पत्रमा रहेको छ।
जसमध्ये 1 देखि 30 सम्मको जुन महलहरू छ त्यसलाई हामी सामूहिक रूपमा जनरल इन्फर्मेसन सेगमेन्ट भनेर भन्छौँ। र 31 देखि 54 सम्मको जुन आइटमहरू छ, सेगमेन्टहरू छ, यसलाई हामीले आइटम इन्फर्मेसन सेगमेन्ट, वस्तुको अथवा मालवस्तुको इन्फर्मेसन सेगमेन्ट भनेर भन्छौँ। र 55औं महल जुन छ त्यसलाई चाहिँ हामीले कन्सोलिडेटेड कन्साइनमेन्टको लागि राखेका छौँ र यो महल प्रिन्टमा चाहिँ देखिँदैन, हामीले भर्दाखेरि भर्नुपर्छ। कन्सोलिडेटेड कन्साइनमेन्ट भन्नुको मतलब एउटै सवारी साधनमा, एउटै ट्रकमा दुई वा सोभन्दा बढी कन्साइनमेन्टहरू, प्रज्ञापन पत्रहरू छन् भने त्यसको जाँचपास गर्नुपर्दा पनि एकै ढङ्गले गर्नुपर्ने गरेर 55औं नम्बरको महलमा हामीले भर्छौँ। सेलेक्टिभिटी मोडल लागू भएको ठाउँमा मात्रै यो कुरा लागू हुन्छ, सबै भन्सारहरूमा यो 55औं महल भर्नु पर्दैन। त्यसैले कन्सोलिडेटेड कन्साइनमेन्ट 55औं नम्बरको महल हो र यसमा चाहिँ यो देखिँदैन, प्रिन्ट हुँदा प्रिन्ट आउँदैन। खालि हामीले यदि कन्सोलिडेटेड कन्साइनमेन्ट छ, एउटै ट्रकमा दुई वा सोभन्दा बढी खालका प्रज्ञापन पत्रहरू सामानहरू छन् भने त्यसको चेक जाँचको लागि मात्रै हामीले 55औं नम्बरको महल भर्छौँ। यसरी हेर्दा देखिने 54 र कुल 55औं महल चाहिँ छ भनेर हामीले भन्न सक्छौँ। अब एउटा प्रज्ञापन पत्रमा के कस्ता सूचनाहरू हुन सक्छन् त भन्दा प्रज्ञापन पत्रमा दुई प्रकारका सूचनाहरू हुन्छन्। एउटा जनरल इन्फर्मेसन हुन्छ, सामान्यतया कहाँबाट आएको, ल्याउनेको, बेच्नेको हो, हैन, यी सब कुराहरू हुन्छ, सामान्य सूचनाहरू हुन्छ। र अर्को चाहिँ वस्तुसँग सम्बन्धित सूचनाहरू हुन्छ। सामान्य सूचनामा ट्रेड अपरेटर्सहरू को हो, एक्सपोर्टर को हो, इम्पोर्टर को हो, कस्टम्स अफिस कुन हो, हैन, कुन मितिमा ल्याएको हो, यी सब कुराहरू ट्रेड अपरेटर्स, जनरल डाटा तथ्याङ्कहरूको, त्यस्तै ट्रान्सपोर्टेसन, गाडी, भेहिकल, एयरवे केबाट आएको छ, हैन, यो सब कुराहरू र फाइनेन्सियल इन्फर्मेसन, पैसा पेमेन्ट कसरी गरेको छ, हैन, यी सब कुराहरू हामीले जनरल इन्फर्मेसन सेगमेन्टमा दिन्छौँ। र अर्को चाहिँ आइटम सेगमेन्टमा हामीले गुड्सको डेस्क्रिप्सन, वस्तु, मालवस्तु जो छ त्यो मालवस्तु चाहिँ मालवस्तुको बेहोरा विवरण के हो, हैन, त्यसको हार्मोनाइज्ड कोड के हो, यी सब कुराहरू, प्रोसिडर कसरी चेक जाँच गर्ने हो, हैन, त्यसको पेमेन्ट सिस्टम के हो, एडिसनल इन्फर्मेसनहरू कुनै छ भने त्यो एडिसनल इन्फर्मेसनहरू, अकाउन्टिङ भन्नुको मतलब राजस्वसँग सम्बन्धित, कति राजस्व के मार्फत, क्यास हो कि ब्याङ्क ग्यारेन्टीमा ल्याएको छ कि अथवा कस्तो प्रकारको मोडालिटी छ त्यो मोडालिटी, र ड्युटिज र ट्याक्सेसहरू, कति कर लागेको छ, कति भन्सार महसुल लागेको छ, कति अन्य करहरू लागेको छ, कति मूल्यको सामानहरू छ, यो सबै बेहोराहरू हामीले आइटम सेगमेन्टमा खुलाएका हुन्छौँ। अब प्रज्ञापन पत्रमा रहेका खण्डहरू जम्मा चारवटा खण्डहरू छन्, अतिरिक्त खण्डहरू, 55वटा फिल्डहरू बाहेकका चारवटा खण्डहरू छन्। त्यो चारवटा खण्डहरूमा पहिलो खण्डमा कस्टम्स अफिस कुन हो, जस्तो तपाईँले भैरवा भन्सारबाट सामान इम्पोर्ट गर्दै हुनुहुन्छ भने कस्टम्स अफिस के हुन्छ त, भैरवा। त्यस्तै अर्को एकाउन्टिङ इन्फर्मेसन हुन्छ बी खण्डमा। एकाउन्टिङ इन्फर्मेसनमा तपाईँले मालवस्तु छुटाउने क्रममा पैसा क्यास डिपोजिट गर्नुभएको छ कि ब्याङ्क ग्यारेन्टी पेस गर्नुभएको छ कि कसरी ब्याङ्कमा दाखिला गर्नुभएको छ कि कसरी गर्नुभएको छ भन्ने एकाउन्ट राजस्वसँग सम्बन्धित सूचनाहरू एकाउन्टिङ सेक्सनमा आउँछ। त्यस्तै सीमा सर्टिफिकेसन सेक्सन हुन्छ। सर्टिफिकेसन सेक्सनमा भन्सार एजेन्टले अथवा माल वस्तुको जो धनी छ त्यो धनीले माथि उल्लेखित गरेका बेहोराहरू सबै ठिक छ, झुटा भएमा म कानुन बमोजिम सहन, दण्ड जरिवाना सहन तयार छु भन्ने खालको प्रमाणीकरण गरेको हुन्छ। र डीमा कन्ट्रोल गरेको हुन्छ। कन्ट्रोल भनेको हाम्रो जाँचकीले कुन मितिमा कहिले कुन जाँचकीले कसरी चाहिँ चेक जाँच गरेको छ, यी सब बेहोराहरू नियन्त्रणको लागि खुलाइएको हुन्छ। त्यसैले चारवटा जम्मा खण्डहरू छन् ABCD। यो प्रज्ञापन पत्र हरेकमा यी सबै कुराहरू रहेको हुन्छ। अब प्रज्ञापन पत्रमा भर्न सकिने मालवस्तुहरू कतिवटा छन् त, सङ्ख्या कतिवटा छ त भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ भने प्रज्ञापन पत्र एउटा पानाको हुन्छ, तर त्यसमा अरू थप प्रज्ञापन पत्र, थप पानाहरू हामीले भर्दै जान सक्छौँ। जति पनि पानाहरू भर्दै जान सकिन्छ। पहिलो पानामा एउटा मात्रै मालवस्तुको विवरण हामीले भर्न सक्छौँ। त्यसपछिको थप पानाहरूमा दोस्रो पानादेखि प्रत्येक पानामा तीन तीनवटा मालवस्तुको विवरण भर्न सक्ने गरेर अहिले सुविधा दिएको अवस्था छ। अब प्रज्ञापन पत्रमा भर्नुपर्ने विवरणहरू के के हुन् त भन्दा तीन किसिमका विवरणहरू छ। एउटा अनिवार्य रूपमा भर्नुपर्छ, त्यो विवरणहरू नभरिकन अगाडि जान सकिँदैन, त्यसैले प्रज्ञापन पत्रमा अनिवार्य रूपमा भर्नुपर्ने विवरणहरू हुन्छ। त्यस्तै मालवस्तुको घोषणाको प्रकृति अनुसार भर्नुपर्ने विवरणहरू म्यान्डेटरी होइन कि त्यो चाहिँ अप्सनल विवरणहरू, तपाईँले कस्तो प्रकारको मालवस्तु ल्याउनु भएको छ त्यो मालवस्तुको प्रकृति अनुसार भर्नुपर्ने केही विवरणहरू हुन्छ। र सिस्टमले भर्न नदिने अथवा सिस्टमले आफै अटो जेनेरेट गर्ने प्रोहिबिटेड सेक्सन पनि हुन्छ। यो तीनवटा खण्डमा हामीले मालवस्तुहरूको विवरण भर्नुपर्ने हुन्छ। साथीहरू, अब लेनतर्फ जाउँ। अहिले हामीले आसिकुडा ओल्ड सिस्टम लागू गरेका छौँ। यो अनलाइन बेस्ड कम्प्युटराइज सिस्टम हो। यो सिस्टमले सेलेक्टिभिटी मोड्युल हामीले लागू गरेका छौँ भने त्यस्तो बेलामा कुनै पनि भन्सार प्रज्ञापन पत्रको जोखिम कस्तो हो हैन, त्यसमा के के हामीले चेक गर्ने, सामान पनि चेक गर्ने, भौतिक रूपमा गणना गर्ने, अथवा कागजात मात्रै चेक गर्ने, अथवा केही पनि चेक नगर्ने, यो तीनटा आधारमा हामीले लेनको सिस्टम अवलम्बन गरेका छौँ। नेपालमा अहिले हामीले सेलेक्टिभिटी मोड्युल भनेर जम्मा 13वटा भन्सारमा हामीले लागू गरेका छौँ। यो 13वटा भन्सारमा जहाँ जहाँ सेलेक्टिभिटी मोड्युल लागू भएको छ यी भन्सारमा तीन प्रकारका लेनहरू प्रयोग भएको छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने 4वटा लेन हुन्छ, ब्लू लेन पनि हुन्छ, तर त्यस्तो लेन नेपालमा छैन। नेपालमा प्रयोग भएका लेनहरूमा रेड लेन, येलो लेन र ग्रिन लेन, यो तीनवटा लेनहरू छ। रेड लेन लागेको अवस्थामा रेड च्यानल पनि भन्न सक्छौँ। रेड च्यानल अथवा रेड लेन त्यस्तो करिडोर, त्यस्तो बाटो, त्यस्तो जाँचपासको प्रक्रिया हो जहाँ चाहिँ सामान र कागजात दुवै परीक्षण गर्नुपर्छ। अति उच्च जोखिम भएका मालवस्तुहरूमा हामीले चाहिँ रेड लेनको माध्यमद्वारा सामान र कागजात दुईटै चेक गरेर रिगरस यसको परीक्षण गरेपछि मात्रै हामीले जाँचपास गर्छौँ, त्यसलाई रेड लेन भनेर भनिन्छ। अर्को येलो लेन छ। येलो लेनमा कागजात परीक्षण गरिन्छ तर सामानहरूको भौतिक परीक्षण गरिँदैन। कम जोखिम भएका वस्तुहरूमा सामान्यतया कागजातहरूको स्क्रुटिनी परीक्षण गर्ने, रिगरस परीक्षण गर्ने, तर मालवस्तुको परीक्षण भौतिक परीक्षण नगर्ने, त्यसलाई हामीले येलो लेन भनेर भन्छौँ। र अर्को ग्रिन लेन छ। यो ग्रिन लेन लागेको भन्सार प्रज्ञापन पत्रमा घोषणा भएका मालवस्तुको कागजात पनि हेर्नु पर्दैन र मालवस्तु पनि हेर्नु पर्दैन, सिधै राजस्व बुझाउँछ र लिएर जान्छ, त्यसलाई हामीले ग्रिन लेन भनेर भन्छौँ। साथीहरू, आज मैले भन्सार प्रज्ञापन पत्र सम्बन्धी जानकारी यहाँहरू समक्ष पेश गर्ने जमर्को गरेँ। त आजलाई प्रज्ञापन पत्र सम्बन्धी जानकारी यति नै। अब अर्को भिडियोमा म फेरि यहाँहरू समक्ष थप विषयवस्तु ल्याएर आउने नै छु। त साथीहरू, सुरक्षित रहनुहोस्, सचेत रहनुहोस्। आजलाई यति गरौँ।